Hello guys,
Hello.
welcome back to our new vlog. And के ब्रेकफास्ट टाइम के भन्छ आज?
ब्रेकफास्ट अन्डा।
अन्डा ल, अनि के भिभाहरू ल, बिस्किटहरू ल, खाम खाम बिस्तारै। के हो ब्रेकफास्ट फर घाम ताप्दै दुईजनै?
हजुर।
खाका खुक्का छ त अलिअलि, खाका खुक्का छ त अलिअलि, अलिअलि त लागिहाल्छ नि।
हजुर। अलिअलि खोकीमा।
खाका खुक्का मामाले सुने छोरा अब यसो घाममा बसिहाल्दा यसो अब अलिक के भन्दा अब त्यो खाइसक्यो सबै, ऊ बाँकिसक्यो नि त अलिकति भिभा होइन बनाएको
त्यो तातो सेलाइदिएको।
सेलाउँछ। ल ल ल सेलाएर खानुपर्छ। ल म चाहिँ भात जोड्नु पऱ्यो है, तेरी भात जोड्नु पऱ्यो। भात जोडेर आज बेलामा लुगा टन्न धुनु छ होइन कि माम्दैन धुने त लुगा? हजुर अहिले सक्दिनँ होला, लुगा टन्न धुन्छ। म चाहिँ भात जोड्नु थालेँ, भात सात पकाएर अनि लुगा धुनु पऱ्यो। ए ल भात चाहिँ जोडियो, रेडी बनाइयो होइन। भात चाहिँ अब तरकारी के पकाउने भन्ने कुरा हुन्छ। टाक्क लाएर ट्याक्क बन्द गरेर ट्याक्क गरेपछि अब यसलाई यहाँबाट ल्याएर ट्याक्क यसो गरेर यसरी जोडिदिएपछि यो रेडी भयो भात पाक्नलाई। तरकारी चाहिँ के पकाउँ भन्ने भयो। अझै खाइसकेको छैन, अझै खाइसकेको छैन।
बल्ल सेलायो।
बल्ल सेल आयो, पुरी आयो, के के आयो होइन, सेल पुरी अनि फेरि त्यस्तै हो। खाम खाम। अब तरकारी के पकाउने हो आम्दान? तरकारी चाहिँ के पकाउने तरकारी
अहिले जे पकाइ भइहाल्छ।
अहिले हेरौँला भनेर के गर्नु, पकाउनु पर्छ आफूले। दाल पकाउँ कि मसेर पकाउनु नि गोलबेडा छैन, गोलबेडा भए त मसेर पनि ठिक हुन्थ्यो। दाल पकाएर खै के गर्ने, किनभने पैसो हुनु पर्ने, पैसो पैसो छैन, पैसो अब विचार गरेर दाल पकाउनु पर्ला।
किन्छ
के भन्नु के होला?
हजुर के गर्ला भन्दा नि अब तरकारी के पकाउँ पकाउँ जस्तो भयो होइन। यो अलिअलि यो के भन्छ यो दाल उम्रिन लाग्छ होइन। चना नि अब यति मजाले उम्रेको छ। अलिकति यो चना र दाल मिसाएर एउटा आलु राखेर, चना र दाल यो उम्रेको उम्रेको मिसाएर एउटा आलु राखेर यही पकाउँ कि भन्ने विचार गर्दैछु मैले चाहिँ।
पकाउने हुन्छ, त्यही गरे।
हुँदैन दाल पनि यति सबै एकैचोटि उम्रियो भने फेरि काँचो खानालाई सकिँदैन, एकैचोटि उम्रिन्छ होइन। अलिकति खै मिठो भएछ। दाम चाहनु त हात जग्गा छैन, चाहनु हात सफा छ नि, अलिक झ्यापा हाल्नु कस्तो मिठो हुन्छ खानु।
होइन, मलाई के
त्यो खाइन्न यस्तो हो क्या, मिठो हुन्छ नि त।
मिठो छ।
खाएकै देखेन खै खै ट्याक्कै अलिकति आउने गरी अलिक झ्यापा हाल्नु अलिकति झ्यापा एक मुठी लिएर
एक मिनट त खानु भर्खर ब्रेकफास्ट छ।
मिठो छ नि। यो अब चाहिँ हुन्छ, यो अलिकति हाल्यो भने भोलि ठ्याक्क खानालाई ठिक हुन्छ। अब यो यही पकाउने विचार गरेँ मैले चाहिँ है त, यो र यो। यतापट्टि चाहिँ हामीले बसालियो गेडागुडी, त्यो चना र त्यो दाल उम्रेको, दाल मुङको दाल उम्रेको यहाँ सिटी बसालिँदैछ। अब यता फेरि फेरि साग पनि ल्यायौँ। यो साग चाहिँ अब अहिले हामीले पकाइँदैन, साग पकाइन्छ बेलुकालाई। अहिले गेडागुडी भयो, बेलुका दाल पकाएर साग पकाइन्छ। अब अहिले चाहिँ यति नै भयो। ए अब यो साग चाहिँ पकाइन्न है, साग चाहिँ बेलुका पकाइन्छ है, त्यसै गरौँ।
हुन्छ।
आमा छोराको दह्रो घाम तपाइछ।
हजुर।
है गेडागुडीको सुप, आलु र गेडागुडीको सुप है त हाम्रो अब यत्तिको भयो। यसलाई एकछिन छड्काएपछि अलिक बाक्लो बाक्लो हुन्छ, रस हुन्छ। के हुँदैछ?
बुट मिलाउँदै हुँदैछ।
बुक मिलाउँदै हुँदैछ, स्कुल जानलाई रेडी हुँदै। नि गर्मी हुँदैन त्यसले, ज्याकेटले
हजुर।
खोल्छ स्कुलमा गएर।
गर्मी भयो भने हुड खोल्छु।
गर्मी हुँदैन। ल ल अनि अर्को ज्याकेट
हजुर।
मैलो छ, धुन ठाउँमा राखेको
र
अर्को मैले सर्ट पाउँछु।
छ, लुगाहरू मैलो छ स्कुलमा।
ल ल हुन्छ ल हालौँ बुकहरू। पानीहरू सब रेडी हो?
हजुर, पानी रेडी भयो।
पानीहरू सब रेडी? ल ठिक छ।
हिजो पनि मैलो भएको कस्तो भएको छ लुगा।
थुपारो पनि थुपारौँ, धुने मेसिन मचाउँदैछु, थुपारौँ।
होइन, साइडमा मात्रै धोइदिनु हुन्छ अर्को भरे।
ल फलफुल लिएर यता यसो मिलाएर राखौँ। कसले चलायो फलफुल?
सबै
बाबुको काम होला होइन?
मिलाउनु।
हजुर।
फलफुल चलाउने काम चाहिँ बाबुको होला होइन? ऊ त्यो अनारहरू चलाउने काम होइन?
अनार चरा छैन अहिले, स्याउ छ चरा।
त्यो त्यहाँ मैले मिलाएर राखेको थिएँ, मलाई थाहा हुँदैन।
अनार हिजो निकाल्नु चरा अनार चरा।
अहिले एउटा
स्याउ चाहिँ चलाएको मामुले अब आज र भोलि 2 दिनमा खाइसकेपछि सकिहाल्छ नि, सकेपछि फेरि ल्याउँला मामुदान हुन्न।
हुन्छ।
यति खाइसकौँ घप्पा घप। त्यो अस्ति त्यो उसको त्यो होलीको स्कुलको त्यो रङ लाएर आएको थिएँ मैले, त्यसैले त्यो उता पार्टीमा जाने बेला त्यसैले पुछ्थेँ क्या, त्यो कलर कलर लाग्यो
त्यो त नयाँ रङ अस्ति धोएको ल्याएको मैले।
धोएको त्यो नगए होला नि त, कि हिजो फोहोर लाएर आयो कि?
छैन।
बोतल हाल बाबा, बोतल हाल।
बेला हुँदैछ, बिस्तारै हतार गर्नु पर्दैन।
2 3 3
बुकहरू सबै हाल्यो नि।
सब हाल्यो।
जाउँ जाउँ जाम जाम स्कुल जाम।
यस्तो साह्रो छैन
छोडिदेऊ न, मिलिहाल्छ नि त्यो। जाउँ, आइसक्यो होला गाडी।
होला।
हजुर
आयो भने फोन आइहाल्छ नि।
हुन त आउँछ, कहिले काहीँ त आइसक्यो नि हुनसक्छ, कहिले ढिला हुन्छ कहिले चाँडै हुन्छ।
ठ्याक्क आयो जस्तै छ।
ठ्याक्कै आयो जस्तो छ र आयो जस्तो।
ओ ठ्याक्क आयो।
हाम्रै हो
हाम्रै हो।
हो त, खै ल ठ्याक्कै आयो, ठ्याक्कै ल गाडी ठ्याक्कै आयो। ल ए रासनको लागि यसो पसलतिर जानु पर्यो, रासन अर्डर गर्नु पर्यो। हाम्रो भाइको पसलमा यहाँ अगाडि रासन अर्डर गर्नु पर्यो। यो चाहिँ ए ल यो चामल सामल यहाँ के के छ सबै अब लिस्ट टिपाएर जाने हो। लिस्ट टिपाइसकेपछि उसैले घरमै ल्याइदिन्छ सबै कुराहरू। लिस्ट टिपाएर गएपछि घरमै ल्याइदिन्छ। ल परेवाहरू मजाले घुम्दैछन्। अब रासन अर्डर गरेर आइयो। त्यहाँ लिस्ट टिपाइदिएपछि भाइले घरमै ल्याइदिन्छ। अहिले सजिलो छ क्या, सर गयो लिस्ट टिपाइदियो, लिस्ट टिपाइदिएपछि उसैले सर ल्याइदिन्छ घरमा। आयो पैसा दियो सकियो। आइपुग्यो। खै मामदान जाउँ भात खान जाउँ होइन? भात खाइसकेपछि भाँडा खाना लुगा पनि धुनु पर्लो के हुने नि हुन्छ।
हुन्छ। भइहाल्छ।
ल जाउँ ल जाउँ। ल भाइ भात खान सुरु गरौँ होइन त। यो भयो यो भयो तरकारी भइगयो है साथीहरू। आज सिम्पल बनाएको छ, यहाँ आज काम धेरै भयो भएर आज भात सात खाइहालेर लुगा थुप्रो छ, लुगा धुनु लुगा सुगा धुनु छ, त्यही भएर हो आज धेरै छ काम। भात भयो, अब थालहरू लिएर सिम्पल सिम्पल आज सादा मात्रै मान्दैन, आज सादा मात्रै छ है, फेरि रिसाउने होइन नि, आज रिसाउनु हुन्न है, आज सादा मात्रै छ आज काम।
कसलाई रिसाउँछु, कसरी खाने बेलासँग भनेर सोच्दैछु।
कसरी खाने सप्राक सप्राक मुस्नी खाने, के गर्नु काम धेरै छ। लुगा बाबुको लुगा त्यत्तिकै धुनु छ, तपाईँको लुगा त्यत्तिकै धुनु छ, लुगा धुँदै नै टन्नै। आज चाहिँ हामी अब यो सिम्पल छ, यस्तै छ है साथीहरू। आजको चाहिँ अब यस्तै छ। मामदान सुरु गरेँ म यता त्यो लुगा धुन थाल्छु, त्यहाँ मैले रासन भनेको छु, रासन आउला यसो हेर्दै गर्नुहोस् है।
ए हुन्छ।
त्यहाँ मैले त्यो भाइलाई सामानहरू टिपाएर आएको छु,
हस्।
त्यहाँ यसो हेर्दै गर्नु, उसले ल्याइदिइहाल्छ, माथि ल्याउनु त बोक्नु परेन, तपाईँले बोक्नु पर्ने होइन, यसो हेर्दै गर्नु। फेरि म बिरामी मान्छेलाई कहाँ बोकाउने भन्नु होला, बोकाउनु पर्दैन, उसैले ल्याउँछ, माथि नै ल्याइदिन्छ। त्यहाँ मैले लिस्टहरू चाहिँ सामानहरू चाहिँ टिपाएर आएको छु है। सकिन लागिसक्यो रासनहरू सबै।
हुन्छ।
आइपुग्यो रासनहरू,
रासन आइपुग्यो, मिलाउँदैछु।
आइपुग्यो। मिलाउँदैछ, मिलाउने अहिले म मिलाउन छोडिदिनु।
हुन्छ।
चामल यस्तोमा हालेर ल्याएछ,
चामल
यो बोक्न सजिलो हुन्छ भनेर होला। सब बोरामा हालेर ल्यायो, प्लास्टिक प्लास्टिक बोरा बोरामा।
सजिलो
सुन्तला पनि ल्याइदिएको रासनमा, ल्याउँछ पछि त, अस्ति मैले आफैले ल्याएको सुन्तला हो नि।
हो।
ल रासनहरू अहिले मिलाउँला म, सबै आइहाल्यो नि, सबै होइन, तेलहरू चिनीहरू जिराहरू सबै आएछ नि, जिराहरू बदाम सदाम सबै आएछ,
आएको छ। बदामी आएको छ, राम्रो छ बदामी।
राम्रो छ। ल ल ठिक छ, त्यहाँ प्लास्टिकले त्यो मिलाएर गरौँ न। अब यो पहिला गरौँ। अनि त्यसपछि यताउति गरेर अनि भाँडासाँडा माझौँ ल। मकै नि आयो, मकै नि आएछ ल। मकै यो मुरली मकै के भने मैले मुरली मकै है राम्रै।
मुरली होला,
त्यो सानो चाहिँ तान्नु, सानो चाहिँ कस्तो उल्टो ताने होला त यो बिरामी मान्छे किन चम्किरह्यो भने रासनको पोको देखेपछि त यो बिरामी मान्छे किन चम्कियो होला त है।
मुरली नै हो। यसो हेऱ्यो नि त बिग्रिन्छ क्या।
हेला ल ल ठिक छ ल, के छ टाकुन टुकुन मिलाउँ ल। ल अरू त्यो यतिकै होस् होइन, के त्यो हाल्नु त्यसो हाल्नु ल, ल त्यसो हाल्नु, अरू छोडिदिनु क्या, अहिले नचलाउनु, म आफै मिलाउनु अहिले ल।
यहाँ हालेको छु। हुन्छ।
चाहिँ के गर्नु पर्यो भने अब लुगा धुन गएँ, भाँडासाँडा मान्छेहरू पुसपास गरिहालेँ है। अब म चाहिँ लुगा धुन गएँ, तपाईँ एकछिन के मासतिर बस्ने हो? ल ठिक छ, एकदम बस्दै गर्नु, धेरै घाममा चाहिँ नबस्नु है। है अब लुगा धुनु पर्यो, यता यतिको छ बाबुको, मामदनको छ, मेरो यता यति छ, टन्नै छ। अब कति धुने कुन कुन धुने भन्ने कुरा हो। यता यति टन्नै छ। यहाँ अस्ति सबै हस्पिटल बसेका लुगाहरू, हस्पिटलका लुगाहरू टन्नै छन्। हस्पिटल बसेका हस्पिटल गएको लुगाहरू, यो बाबुको यो घरको पुग्यो स्कुल ड्रेसहरू। अब यो एकलट घाम चर्केको छ, खल्ल धोइहाल्नु पर्यो, सरक सरक सरक। बाल्टिनी बिर्सेछ लुगा धुनलाई, एउटा बाल्टिनी। त साबुन बिर्सेछ गाइजहरू, एउटा साबुन।
हुन्छ नि त यहाँ कालो।
अर्को बाल्टिन माथि कौसीमा छ कि, माथि कौसी हेरौँ। यता नि खै छैन, यहाँ नि तलै छ कि।
ओहो, के गर्ला बाबा चाहिँ, के गर्ला?
हजुर बिरामी स्याहार होला,
ए दुःख पाइयो है।
के दुःख पाउनु भने अब लुगा धुनु पऱ्यो नि।
कति छ अब?
छ नि आमा छोरा दुइटै बिरामी, आमा छोरा यहाँ एक बाल्टी त्यो दुइटा साबुन लगाएको, अब यति साबुन लाउनु बाँकी।
ए टन्नै रहेछ त। ए
अब त्यसपछि फेरि अरू एक लट अर्को छ, अब सबै धुने आज, त्यसपछि अनि हुन्छ बिस्तारै।
ए एक लाख छ अझै। मेरो पनि छ एक लाख, मेरो पनि छ एक लाख।
हजुर अनि यो कसको त यो यिनीहरू कसको त यो सबै मामु तपाईँको त, यो एक बाल्टी पुरै तपाईँको, यो तपाईँको सबै कम छ त यहाँ।
होइन अरू पनि छ। अब के गर्नु त?
के गर्नु यस्तै हो, धुनुपर्छ। ल ल
ल ठिक छ। के गरे हो
के गर्नु नि, धोइयो नि कडै लुगा,
लुगा धोएको?
लुगा सुकाउनु पऱ्यो। लुगा त मम्मी सुकाउने हो कि के सकिँदैन लुगा सुकाउनु नि,
सुकाइछ।
सुकाइछ भयो लुगा। धरो धोइयो त गाइजहरू लुगा छ यहाँ, यत्रो डबल डबल खपिया छ, तल पनि छ है। यता यति भयो सबै होइन। ल यता यति छ, ए ताजा कडा धोइयो लुगा। आजको अब यो भ्लग यो लुगा सुकाइबाटै एन्ड हुन्छ। ल है त गाइजहरू, यति यहाँबाट यति धोइयो लुगा आजको। अब घाम यस्तो मजाको घाम लागेको छ, यत्तिकै घाम लागिरह्यो भने चाहिँ बेलुकासम्म मजाले सुक्छ। यत्तिकै घाम लागिरह्यो भने त ममदन, यत्तिकै घाम लागिरह्यो भने त बेलुकासम्म मजाले सुक्छ, फर्काउनु पर्दैन। यत्तिकै घाम लाग्यो भने त सुक्छ, कहीँ च्याप्न बाँकी त छैन नि। हजुर ममदनको यत्रो लुगा पछि फेरि उडायो भने कम झ्याउ हुन्छ। त्यही त। अबिले मान्छे के गर्दै हो,
जुन खानाको फलफुल फलफुल
के खानु लागेको हो? अलिक बोलौँ न मजाले।
त्यही त फलफुल खाना भने
कुन तै
फलफुल चुरोट।
कुन तै त्यही तै कि कुन तै भने फलफुल। ल खाम खाम।